प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध मुख्य निर्वाचन अधिकृतको कार्यालय भरतपुरमा उजुरी। देउबाले निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै चुनावी सभामा सहभागी हुन भरतपुर आउन लागेको भन्दै आलोचना। नेत्र विक्रम चन्द विप्लवलाई पार्टीबाट निकालियो। नेकपाको नयाँ संयोजकमा धर्मेन्द्र बास्तोला। बीपी राजमार्ग अन्तर्गत काभ्रेको रोसी गाउँपालिका 11मा तीर्थयात्रु सवार बस र जीप एक आपसमा ठोकिँदा बालक सहित 5 जनाको मृत्यु। दुर्घटनामा परी अन्य 18 जना घाइते। वर्ष 2079 सुरु भएपछिको 20 दिनमा देशभर विपदका घटनामा परी 18 जनाको मृत्यु, 18 करोड भन्दा बढीको आर्थिक क्षति। घटनामा परी 79 जना घाइते भएका छन् भने 473 परिवार प्रभावित। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा प्रमुख प्रशासकीय अधिकृत सहित 5 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। सबै मिलेर 29,77,000 बढी रुपैयाँ रकम हिनामिना गरेको आरोप। धरौटीमा छुटेका मुगुका सांसद मोहन बानियाका आफन्तले बयान फेर्न दबाब दिएको पीडित पक्षको आरोप। अन्तिम फैसला नहुँदै संसद छिर्ने बानियाको प्रयास। बाराको निजगढ नगरपालिकामा हावाहुरीबाट केराको बोट सखाप। केरा खेती नष्ट हुँदा करोडौं रुपैयाँको क्षति। बुधबार नेप्से परिसूचकमा गिरावट। आज 31 अङ्कले घटेर नेप्से 2275 बिन्दुमा 1 अर्ब 26 करोड रुपैयाँ बराबरको किनबेच। कोरोना भाइरस फैलिने क्रम नरोकिएपछि चीनको बेइजिङमा दर्जनौं मेट्रो स्टेसन र बस मार्गहरू बन्द। साङ्घाईका लाखौं बासिन्दाहरू अझै एक महिना भन्दा बढी समय बितिसक्दा पनि कडा लकडाउनमा। र आसिफ शेखको उत्कृष्ट ब्याटिङमा पाहुना टोली जिम्बाब्वे विरुद्धको तेस्रो तथा अन्तिम टी20मा नेपालको जित। जितसँगै नेपालले पहिलो खेलमा बेहोरेको हारको बदला लियो।